युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ साथीहरू। बालुवाटारभित्र युवा प्रवेश गरेर।
तर आज हजारौँ युवाहरू छौँ, यो जुट्ने क्रम हो एउटा चाहिँ एकदमै धेरैभन्दा धेरै व्यक्तिहरू जुडिसकेपछि अवश्य पनि यो आन्दोलनलाई एक दिन हामी सफल बनाउँछौँ।
सानोतिनो झिल्को भन्ने नसोचो सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार, संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन, युवाको हातमा जबसम्म सुम्पिँदैन।
त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तो अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश।
सम्पूर्ण राष्ट्रवादी देशभक्त अभियानका साथीहरू प्रहरीभन्दा अलिकति संयमित भएर बस्नु। देश साहब अलिकति हाम्रो सल्लाहले थोरै जाउँ न, 50 मिटर पछाडि जाउँ। त्यसै हाम्रो त्यो सशस्त्रको साथीहरू उहाँहरू राष्ट्रपति कर्मचारी भएको जाउँ न। यसरी थोरै ब्याक गरिदिनुहोस्, हामी अभियानका पछाडि आउँछौँ। विद्यार्थी साथीहरू, राष्ट्रभक्त अभियानका साथीहरू संयमित भइदिनुहोस् अगाडिको। यो ब्यारियरले उहाँलाई सल्लाहले अलिकति पछाडि लैजाउँ न। हामी यहाँ कोर्समा गरेर हाम्रो कार्यक्रमलाई समापन गर्छौँ। सहयोग गरिदिनु पर्छ कर्मचारी मिसहरूले अलिकति पछाडिको हटाइदिनु सल्लाहले।
एसपी साहब, थोरै ब्यारिकेड पछाडि हटाइदिनु पर्यो। हाम्रो एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुहोस्, आजसम्म गर्दै आएका छौँ। तपाईँहरूप्रति सम्मान छ। प्रहरी र जनतालाई लडाएर नेताहरू बियर खाएर विस्की खाएर बसेका छन्। तपाईँ हामी एकअर्कालाई गाली गरेर लाठीचार्ज गरेर बसिरहेका छौँ। त्यसै कारणले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, एभरेस्ट होटलसम्म हामीलाई कार्यक्रम गर्न दिनुहोस्। हाम्रो विनम्र अनुरोध छ, केपी चोरको सरकार आयो भन्दैमा चाहिँ यति अगाडि निषेधित क्षेत्र पाइँदैन। हामीले एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुपर्छ। भन्दा पनि केन्द्रीकृत हुनु मैले विनम्र अनुरोध गर्न चाहन्छु।
सबैजना साथीहरू अगाडि आइदिनु होला। नेपाल प्रहरी गृह मन्त्रालय, हामी नेपाल पुलिसको विरोधी होइन, नेपाल पुलिसको दुश्मन पनि होइन। पुलिसको 16 वर्षे म्याद हुनुपर्छ। हामीलाई बिचमा रोक्ने प्रयास नगर्नु होला। हामी पहिले सल्लाह गरेर एभरेस्ट होटलसम्म पुग्ने, त्यहाँबाट फर्किने भनेर यो कार्यक्रम गरेका हौँ। तपाईँहरूले हामीलाई बिचमा ल्याएर दमन गर्ने, रोक्ने।
हाम्रो कोर सभा यहीँ गर्नेछौँ। ठिक छ, आज हामी सङ्ख्यात्मक रूपमा कम छौँ, त्यही भएर केपी ओलीको नेतासँग हामीमाथि दमन भइरहेछ। आज हामी हाम्रो आमसभा यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामीले
ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा छ, त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तो अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश
अब यसको लागि सबै नेपाली जनताहरू चाहिँ जाग्दैछ। आज नहोला भोलि नहोला, तर एक न एक दिन अवश्य हुनेछ। हेर्न सक्नुहुन्छ, विगतका हामी अघिल्लो 7 दिन अगाडि हामी केही थोरै मात्र व्यक्तिहरू थियौँ, तर आज हजारौँ युवाहरू छौँ। यो जुट्ने क्रम हो एउटा चाहिँ। एकदमै धेरैभन्दा धेरै व्यक्तिहरू जुडिसकेपछि अवश्य पनि यो आन्दोलनलाई एक दिन हामी सफल बनाउँछौँ यसलाई चाहिँ।
केही व्यक्तिले यो निषेधाज्ञा तोड्नलाई प्रयास गरिराख्नु भएको छ र तपाईँहरूकै टिमबाट चाहिँ सम्झाएर फकाएर चाहिँ
हजुर, होइन, यसमा कस्तो हुन्छ भने जनता सरकारप्रति आक्रोशित छ। जनताले भोगेका पीडा दुःख जुन चाहिँ भोगिराखेको छ, त्यो दुःख र त्यो पीडालाई चाहिँ देखाउँदै उनीहरू आक्रोशित भइराखेको अवस्था छ। यसमा चाहिँ जनताहरू स्वयं आफै आइरहेछ।
यो हिसाबले अब नेता लखेटिन्छ देशबाट।
अब यसमा चाहिँ हामीले जुन नेताहरूले गरिराखेको करतुतहरू छ, नराम्रो कुराहरू छ, जुन हिसाबले हाम्रो देश एउटा विकसित हुनुपर्ने, विकासको एउटा मुहारमा फेरिनुपर्ने, त्यसमा चाहिँ फेरिएको छैन। त्यही कारणले पनि आज युवाहरू चाहिँ झकझगाइराखेको एउटा अभियान पनि हो यो चाहिँ।
तपाईँको यो हुल त अलिक कम देखियो नि सदाको भन्दा, आज के युवाहरू डराएका हुन्?
युवाहरू अवश्य पनि डराएको छैन, संयम भएर यो आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ हो हामीहरू।
तपाईँहरूले शान्तिपूर्ण भन्दा भन्दै अघि बार उचाल्नुभयो, त्यो चाहिँ कतिको सामेल हो?
हजुर, यो चाहिँ अब केही व्यक्तिहरू जो चाहिँ एकदमै सरकारबाट दमन भएको छ, पीडा सहिराखेको छ, ती व्यक्तिहरूले अवश्य पनि त्यो पीडालाई चाहिँ पोखेको हो आफ्नो चाहिँ।
तपाईँहरूको आन्दोलन त शान्तिपूर्ण थियो, सरकारको तपाईँहरूले सरकारमा जुन खालको माग राख्नुभएको छ,
यसमा के हुन्छ भने यो आन्दोलन भनेको सारा नेपालीको हो, एकजना व्यक्तित्वको मात्र होइन। र सारा नेपाली आउँदै गर्दाखेरि त्यसमा विभिन्न किसिमको व्यक्तिहरू हुन्छ र सबैजनाले आफ्नो आक्रोश आफ्नै एउटा लयले चाहिँ प्रस्तुत गर्छ। तपाईँको यो हाम्रो निरन्तर रहिरहन्छ।
कहिलेसम्म तपाईँहरूको निरन्तर रहन्छ? भनेपछि सुरुवाती चरणमा भन्दा आज अलि साम्य देखियो, जनता पनि अलिक कम तपाईँहरूको माझ।
हजुर,
यो कतै कतै जनतालाई युवालाई बुझाउन नसक्नु भएको हो कि तपाईँहरूले?
ए होइन, सुरुवात चरण त हामी धेरै थोरै थियौँ त, 50-100 जनाको स्वरूप थियो भने आज 800-900 हजारजना आउनुभएको छ। यो भनेको त थपिँदै गइराखेको छ, व्यक्तिहरू जागरण भइराखेको हामीले देख्न पाइन्छ।
आत्मबल बढिरहेको छ, तपाईँहरूको आत्मबल बढिरहेको छ।
हाम्रो मात्र होइन, सारा नेपालीको आत्मबल बढाउने काम गरिरहेको छ हामीले।
तपाईँहरूको ठ्याक्कै माग चाहिँ के के थियो?
हाम्रो माग चाहिँ जुन चाहिँ केपी ओली सरकारले चाहिँ 5 वर्ष चाहिँ पछि चाहिँ भ्रष्टाचारको मुद्दा नलाग्ने भन्ने एउटा चाहिँ विधेयक पारित गरिरहनु भएको छ, सर्वप्रथम त्यसलाई खारेज गर्नुपर्छ। अर्को कुरा जुन 22 अर्ब रुपियाँ चाहिँ बक्यौदा रकम उठाउनु पर्ने रकम छ, त्यो रकम पनि उठाउनु पर्ने हामीले माग गरेका छौँ। त्यसपछि हाम्रै देशमा युवाहरूले चाहिँ रोजगार पाउनलाई सक्नुपर्छ। हाम्रै देशमा युवाहरूले पढिसकेपछि उनीहरूको चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्नुपर्छ। किसानहरूले आज खाद मलहरू नपाएर तपाईँको चाहिँ उब्जाउ भइराखेको छैन, तर देशलाई चाहिँ कृषि प्रधानको देश भनिएको छ। त्यही भएर पनि जुन चाहिँ खाद मलहरू चाहिँ समयमै पाउनुपर्छ, होइन भने अर्को कुरा चाहिँ देश उद्योगीकरणतिर पनि लाग्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मागहरू रहेको छ।
तपाईँहरूको मागमा त राजावादी मिसिएको आरोप लागेको छ, के हो?
होइन, यो भनेको राजावादी गणतन्त्रवादीको आन्दोलन होइन, यो भनेको नेपाल बनाउने आन्दोलन हो क्या। नेपालको जनताले चाहिँ कसरी भविष्य सुनिश्चित गर्ने भन्ने आन्दोलन हो क्या। यसमा चाहिँ कुनै वर्ग, कुनै समुदाय, कुनै तन्त्र भन्नेलाई चाहिँ हामीले छुटिया छैन यसमा चाहिँ।
भनेपछि यसमा राजा
पचासौँ अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग अलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आर्जु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई थेग्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौँ रुपियाँ खर्च गरेर अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइट बडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन बनेको छ। युवाहरूको माग छ। अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यातिनका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीलाई हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने, अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछाड्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछाड्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र हाम्रो अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हातमाथि गरेर साथीहरू सबैजना, भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार सम्बन्धीको 5 वर्षीय हदम्याद खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचार सम्बन्धीको 5 वर्षीय हदम्याद खारेज गर, खारेज गर, खारेज। दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
के के भनेर आदेश दिएको होला, तथापि हामी बुझ्छौँ तपाईँको जागिरको लागि, तपाईँको एउटा त ड्युटीको लागि पनि गरिरहनु भएको छ। तर जब तपाईँ बेलुका ड्रेस फुकाल्न जानुहुन्छ नि, हो ठिक छ, यी नागरिकले गरेको आन्दोलन साँच्चीकै राम्रै, हाम्रै निमित्त हो, राम्रै हो भन्दा तपाईँ सबैले बुझ्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरिरहेको छु। सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा छ, चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दबिएका आवाजहरू सडकमा आएर उत्रने र उप्चने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्ने चेष्टा नै गरेन, चेष्टा नै गरेन। उसले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन्, त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब यी एजेन्डा हाम्रा 9वटा एजेन्डा छन्, यी 9वटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई त्यो सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता यो पृथ्वीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भन्ने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आओस् भन्दा मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरो छु, म छोरो पनि देश बन्नुपर्छ भन्ने सडकमा उत्रिन विवश छु। के थाहा भोलिबाट मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउँछन् यो सडकमा उतार्नुको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter.
नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश बेचेर हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनु भएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ। थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ। तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर र कसरी हुन्छ आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचाइ होस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणबाट आन्दोलन गरिरहेका छौँ। देशैभरि नागरिकहरू यो आन्दोलन, विशेष गरी यो फेरि हाम्रो आन्दोलन होइन, यो भ्रममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक, सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो। खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो। तरकारी काट्न सकेको छोरीको आन्दोलन हो। बाहिर बसेर चिया खाइरहेका हजुरआमा हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटी रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्, ती सबै तमाम वृद्धहरूको हो, वृद्धहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो। यो आन्दोलन विद्यार्थीको हो। यो आन्दोलन कर्मचारीको हो। यो आन्दोलन तिनीहरूको पनि हो। र हामी सत्ताको विरोध गरिरहेका छौँ, तर विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि पुरा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरूको पनि आन्दोलन हो। यो सबै नागरिकहरू उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षाकर्मीको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न चरणमा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। यसैले यो आन्दोलन सानोतिनो झिल्को भनेर नसोचोस् सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार, संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन। युवाको हातमा जबसम्म सुम्पिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुन साथी हो। अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, सरकारी कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएका हुन् भनेर सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनले भोलि यति ठुलो डढेलो ल्याउनेछ, सरकार आफै टल्ल परेर हेर्नेछ। त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीज्यू, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो सुअवसर छ। हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैनौँ रोक्नको लागि, ठिक छ, हामी बालुवाटारभित्र बसेर तिम्रो ओछ्यानमा पनि उफ्रिन आउँदैनौँ, ठिक छ, हामी बालकोट पनि जाँदैनौँ, बुढाबुढा पनि जाँदैनौँ, यतापट्टि खुमलटार पनि जाँदैनौँ। आज अवसर छ राम्रो, केही समयभित्र तपाईँले बाहिर आफै आएर सार्वजनिक रूपमा अपिल गर्नुहोस्, आउनुहोस्, यो सत्ता युवाको हातमा छोडिदिएको छु, आउनुहोस्, यो सत्ताको बागडोर तपाईँलाई छोडिदिन्छु, म आज यहाँबाट जान्छु भन्नुहोस्। ठिक छ, तपाईँलाई राम्रोसँग आनन्दले सत्ता र भत्ता र पेन्सन सहित हामी कुनै एउटा सरकारी अफिसमा, सरकारी जग्गामा, सरकारी एउटा घरमा राख्नेछौँ। यो एउटा सामान्य तरिकाले भनिरहेको छ होइन, यो साँच्चीकै भोलि दिन आउनेछ। त्यो दिन बिचरा भनेको थियो उनीहरूले त साँच्चीकै मलाई त अवसर त दिएकै थियो नि, राम्रोसँग जानुहोस् भनेर हत्तरिका जानुपर्ने रहेछ। त्यतिखेर किन ढिला गरेको छु? आज हेर्नुहोस् त, म ढिला गरेको हुनाले यी नागरिकहरू मेरो भवन हेर्न आएका छन्, यी नागरिकहरू मेरो निवास हेर्न आएका छन्। के थाहा म यहाँ बङ्गलादेशका शेख हसिना र श्रीलङ्काका गोटाबाया राजापक्षे जसरी आनन्दले एयरपोर्टबाट प्लेन चढेर जान पाउँछु कि पाउँदैन, के थाहा यिनी नागरिक जो बाहिर बसिरहेका छन् यिनीहरूको भिडले च्यातेर मलाई मार्ने हो कि? यसैले फेरि अनुरोध गर्न चाहन्छु, कृपया तीन नेताजीहरू हामीलाई सत्ताको बागडोर सम्हालेर तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, यसमा हाम्रो कुनै पनि विमति छैन। यो अवसर हो र मैले अनुरोध गरिरहेको छु। र अर्को कुरा, हामी आन्दोलन, हामी नागरिकहरू तिमीहरूका सत्ताभित्र, तिमीहरूका सिंहदरबारभित्र, संसद भवनभित्र कसरी छिर्न सक्छौँ भन्ने कुरा अस्ति भर्खरै हाम्रो दीपक देवकोटा भाइ हुनुहुन्थ्यो, आरआर कलेजमा पढ्नुहुन्थ्यो, उहाँ यही संसद भवनभित्र एउटा नागरिक गएको होइन, यो एउटा नागरिकले हामी सबै नागरिकको प्रतिनिधित्व गर्नुभएको थियो र हामी यहीबाट आग्रह गर्न चाहन्छौँ।
त्यो हाम्रो भाइ यही बानेश्वरको प्रहरी वृत्तमा छ, यहाँ हुनुहुन्छ, मैले देखिरहेको छु बानेश्वर प्रहरी वृत्तको डिएसपी साहब पनि हुनुहुन्छ। उहाँ हाम्रो भाइ हो, उहाँलाई ससम्मान राखियोस्, उहाँलाई कुनै नराम्रो नहोस्। हामी सरकारसँग पनि जोरदार माग गर्न चाहन्छौँ, त्यो भाइलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ। त्यो नागरिकको प्रतिबिम्बित भाइ हो। या यदि उसलाई रिहाई गरिएन भने अझ सशक्त मोड आन्दोलन गर्ने एउटा चेतावनी दिन चाहन्छु, घोषणा गर्न चाहन्छु। र अब हाम्रो आन्दोलनहरू काठमाडौँ केन्द्रित मात्र हुने छैन साथी हो। अब हाम्रा आन्दोलनहरू गाउँ गाउँ, ठाउँ ठाउँ, विभिन्न देशका विभिन्न जिल्ला केन्द्रित हुन्छन्। जिल्ला मात्र होइन, देश मात्र होइन, विदेशमा समेत हाम्रा साथीहरूले आफ्नो तरिकाले आवाज उठाइरहनु भएको छ। यति भन्न चाहन्छु, जति आउनु भएको छ, जति गर्नु भएको छ, जति भन्नु भएको छ, जति उठ्नु भएको छ, यो अझै पर्याप्त छैन। अझै उठ्न सक्नुपर्छ, अझै जुट्न सक्नुपर्छ। हामी किनकि हट्ने नागरिक होइन, डट्ने नागरिक हो। हामी किनकि नेपाली जनता उच्च स्वाभिमानी नागरिक हो, हामीलाई कसैले हल्लाउन सक्दैन। अनि बेला बेला मैले सुन्छु साथीहरूले भन्नुभएको छ, यो आन्दोलन कतैबाट परिचालित पो हो कि, कसैबाट के के पो हो कि, के के पो हो कि भनेर सुनिरहनु भएको छ। खबरदार, हामी यहीँबाट स्पष्ट पार्न चाहन्छौँ, हो हो, हामी परिचालित हो। यदि हामीलाई परिचालित कसैले गरेको छ भने ती नेपाली नागरिक हुन्, नेपाली नागरिकबाट परिचालित हो। त्यो बाहेक कुनै माइकलाल त्यो छैन जसले हामीलाई परिचालित गर्न सकोस्, जसले हामीलाई किन्न सकोस्, जसले हामीलाई आफ्नो अन्डरमा राख्न सकोस्। त्यस्तो माइकलाल अहिलेसम्म कोही जन्मेको छैन। र चुनौती दिन चाहन्छु, कोही मान्छेबाट आरोप त लगाउन पाइन्छ, साथीले मजा लगाउन पाइन्छ, आरोप लगाउनु र प्रमाणित हुने कुरा टाढाको कुरा हो। यदि कसैले हामीलाई जुन आरोप लगाइरहेको छ, परिचालित हो, के पैसा खाएको छ, के छ भन्ने कुरा चुनौती दिन चाहन्छु। आरोप पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। र यही हामी सबैजना झुन्डिन तयार छौँ, यही चल्न तयार छौँ। यति मेरो अनुरोध हो, यति भन्न चाहन्छु। समग्रमा अन्तिममा मैले एउटा नारा लगाउँछु, नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद
मैले युवाहरू आइसके, सिंहदरबार खाली भयो भन्नुहोस् तपाईँहरू। युवाहरू आइसके,
सिंहदरबार खाली गर,
युवाहरू आइसके,
सिंहदरबार खाली गर,
बालुवाटार, युवाहरू आइसके,
बालुवाटार खाली गर,
युवाहरू आइसके,
सिंहदरबार खाली गर।
अब नजिकैको संसद भवन, युवाहरू आइसके,
संसद भवन खाली गर,
युवाहरू आइसके,
संसद भवन खाली गर।
बस, धन्यवाद। जय देश, जय जननी।
नमस्ते,
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म दिपाश्री निरौला।
म दीपक राजगिरी।
सदा झैँ हजुरहरूले एकदमै धेरै माया गर्नुभएको सिक्वेल हाम्रो चलचित्र आमा सरस्वती मुभिजको चलचित्र छक्का पन्जा 5
दसैँमा फुलपातीको दिन यहाँहरूले हेर्न सक्नुहुन्छ। गीतलाई यति धेरै माया गरिदिनु भयो र अब यसै गरी चलचित्र पनि राम्रो बनाउने कोसिस गरिरहेको छौँ। चलचित्रलाई पनि हेरेर त्यसै गरी माया गरिदिनु होला।
असोज 24 गते फुलपाती दसैँ यसपालि छक्का पन्जा 5 को साथमा। जय दर्शक।